आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि एकै मुष्टमा नमस्कार गर्न चाहे। म चाहिँ आज यहाँहरूलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गरिसकेको छु है। सो साथीहरू, आज चाहिँ मैले ढिलो नगरिकन होइन, तपाईँहरूलाई अस्ति मैले यो काँक्रा रोप्दाखेरि देखाएको थिएँ नि होइन, अर्को भिडियोमा। यो काँक्रा कस्तो फल्छ साथीहरू, फलेपछि म तपाईँहरूलाई फेरि देखाउँछु है त भनेर भन्ने प्रतिबद्धता गरेको थिएँ। सो आज चाहिँ फाइनली रूपमा मेरो काँक्रा फलिसकेको छ साथीहरू, र म तपाईँहरूलाई आज यो काँक्रा फलेको देखाउन चाहन्छु होइन। यस्तो अर्ग्यानिक भिडियो क्या, यस्तो अर्ग्यानिक क्या। ल हेर्नुहोस्, यहाँ बार देख्नुहुन्छ, यसरी बारेर हावाले हानेर यस्तो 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 लराक लुरुक बनाएपछि काँक्रा सबै मर्दो रहेछ साथीहरू। त्यही भएर मैले चाहिँ यहाँभन्दा मुनि चाहिँ बारेको थिएँ, त्यो चाहिँ राम्रो भइरहेछ, काँक्रा फलिसकेछ होइन। सो अहिले त्यो चाहिँ राम्रो भइरहेको छ, काँक्रा फलिसकेको छ साथीहरू। यस्तै तरिकाले तपाईँहरूले पनि गर्नुहोला घरमा होइन। मैले खासै ठुलो जग्गा लिएर बनाएको होइन, थोरै करेसाबारी बनाएर हेर्नुहोस् त चट्टसँगले रोपेको थिएँ, तर फल्नु चाहिँ मजाले फलेछ कि नराम्रो फलेको हो साथीहरू। तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोला होइन है त साथीहरू। भन्दै मैले तपाईँहरूलाई काँक्रा फलेको देखाउन चाहन्छु है त साथीहरू। ल हेर्नुहोस् है मेरो काँक्रा कस्तो फलेछ है त साथीहरू, सर्लक्क लगाएर होइन। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, ल यहाँ देख्न सक्नुहुन्छ होइन। ल साथीहरू, यहाँ यी फलेको देख्नुहुन्छ नि, तपाईँहरूलाई म देखाउँछु है त अझै मजाले नजिकमा क्यामेराले। ल साथीहरू हेर्नुहोस् है, काँक्रा चाहिँ फाइनली रूपमा फलिसकेको अवस्था छ होइन। यहाँनिर यी मैले अस्ति रोप्दाखेरि तपाईँहरूलाई देखाएको थिएँ नि, त्यही काँक्रा है साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी फलेको छ है साथीहरू। ल हेर्नुहोस् है, कस्तो लाग्छ तपाईँहरूलाई यो फलाइ होइन। काँक्रा चाहिँ फाइनली रूपमा यसरी फलेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी फलो है साथीहरू काँक्रा चाहिँ मेरो अर्ग्यानिक रूपमा सर्लक्क लगाएर। ल हेर्नुहोस् है त, यत्रो यत्रो फल्याएको छ है काँक्रा चाहिँ। यो चाहिँ धेरै राम्रो फलिसकेको अवस्था छ यी होइन, हेर्न सक्नुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ, यसरी फलिरहेको छ होइन, सर्लक्क लगाएर। ल त है त साथीहरू, ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू, यसरी फलिरहेको छ। यता मसिना नि फल्दैछ साथीहरू, ल हेर्न सक्नुहुन्छ है त। यहाँ ओ my God, दुईटा दुईटा झुन्ड्याएको छ। ल हेर्नुहोस् त, ल हेर्न सक्नुहुन्छ, यसरी फलिरहेको छ, आँख्लै पछि फलाएको छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आँख्लै पछि छ होइन। सो एकदमै राम्रो फलेको छ। ल हेर्नुहोस् साथीहरू, यसरी फलेको छ है त काँक्राहरू। ल हेर्नुहोस्, यो फल्नु नजानेको होइन त यस्तो तरिकाले। ल हेर्नुहोस् है त साथीहरू, ल काँक्रा फलेको देखिसक्नुभयो होइन साथीहरू। यसमा चाहिँ सिमी पनि लगाएको छ, यो सिमी पनि जाँदैछ है साथीहरू, यो पनि फल्छ है अब बिस्तारै। सो साथीहरू, यस्तै अर्ग्यानिक भिडियोहरू म तपाईँहरूलाई देखाउने गर्छु होइन। यो चाहिँ आफैले उत्पादन गरेको हो। ल हेर्नुहोस्, अनि चट्ट लगाएर ल खोर्सानी नै फलिसकेको अवस्था छ है साथीहरू मेरो। ल एक बोटले चाहिँ, ल एक बोटले चाहिँ राम्रै खोर्सानी पनि फलिसकेको अवस्था छ है त साथीहरू। ल हेर्नु सक्नुहुन्छ है, यसरी फल्यो है साथीहरू खोर्सानी, ए यसरी फलिरहेको छ, खुसी लाग्छ होइन। यी सर्लक्क लगाएर अब हरियो खोर्सानी टडाक्क टडाक्क खाने बेला भयो। अनि यो चाहिँ फाइनल्ली रूपमा अकबरे हुँदैछ, फुल्दैछ साथीहरू यहाँ। अनि यो बच्चा, यो सानो अकबरे पनि हुँदैछ साथीहरू है त। अनि यता टमाटर पनि फलिसकेको छ है साथीहरू। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, टमाटर नै फलिसकेको छ है साथीहरू। ल यी यो चाहिँ टमाटर नै फलिसकेको छ है त साथीहरू, यस्तो छ होइन। ल साथीहरू, म चाहिँ एउटा काँक्रा टिप्दै पनि छु होइन। यो टिपेर यस्तो तरिकाले चाहिँ एउटा काँक्रा टिप्दै नै छु। ए तेरिका चक्कु ल्याउनु पर्ने रहेछ साथीहरू होइन। यसरी मैले चाहिँ अहिले यसलाई एउटा काँक्रा फाइनल्ली टिपिसकेँ साथीहरू है। खतरा फलेको छ, ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। सट्ट अब म चाहिँ ड्युटीबाट आएको हो, यसलाई चाहिँ म अब व्यवस्था गर्नु पर्यो साथीहरू, यो काँक्रालाई चडक्क चिरेर है त। ल साथीहरू, मैले चाहिँ एउटा काँक्रा टिपिसकेँ होइन।
अब एउटा काँक्रा टिपिसक्यो, भर्खर ड्युटीबाट आएको। अब यसलाई चाहिँ यसो व्यवस्था पनि गर्नु पर्यो क्या साथीहरू, फलाएर मात्रै हुँदैन होइन। यहाँ चट्ट यस्तो ऊ पनि ल्याएको छु होइन, यहाँ यो प्लेटलाई पनि यता राख्नु पर्यो यसरी सट्ट लाएर होइन। सो साथीहरू यस्तो सट्ट लाएर होइन यस्तो गर्ने। अनि पहिला के हाम्रो चाहिँ बाबाले काँक्रा टिप्दा यस्तो गर्नुहुन्थ्यो, यसरी काट्ने अनि कान्छा भुँडी थाप त भन्ने, अनि यसरी काटेर तिते तिते जैजा मिठे मिठे आइज, तिते तिते जैजा मिठे मिठे आइज, ट्याप भनेर यस्तो तरिका ट्याप भनेर चाहिँ भुँडीमा टालिदिनुहुन्थ्यो क्या, यस्तोमा ट्याप्पै। अनि यो चाहिँ खानुपर्ने क्या गाइस, त्यतिखेर हामीले चाहिँ त्यस्तो थियो। अनि मैले चाहिँ बाबा मलाई चाहिँ अलिक ठुलो चाहियो है, अलिक ठुलो काट्नुहोस् है, यो अलिकति ठुलो भन्थ्यो। अनि अलिक ठुलै काटेर अनि ट्याप्प हानिदिनुहुन्थ्यो क्या बाबाले। ल यसलाई फाइनल्ली रूपमा साथीहरू होइन, अब यसलाई यसरी चिर्नुपर्छ होइन। आफैले साथीहरू यसरी रोपियो भने बजार कुनै जानु परेन होइन, अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ। यसरी चट्ट लाएर हेर्न सक्नुहुन्छ, चट्टसँगले चट्ट अक्कबरे खोर्सानीसँग सर्लक्कै। ल तपाईँहरूले देख्न सक्नुभयो, यी मैले काटिसकेँ होइन। अब सर्लक्क यसलाई यहाँ थालमा राखिदिने हो होइन। सट्ट यहाँ नुन पनि छ है, यहाँ खोर्सानी पनि छ साथीहरू। सट्ट लाएर ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ अक्कबरे खोर्सानी पनि छ है, पिसेर चाहिँ अचार हो, अचार लिएको होइन, यो राम्रो छ जे होस्। यसलाई नुन यसो छर्किदिने एकचोटि सट्ट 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 ल। अनि अब आनन्दै छुट्टै आनन्दै आउँछ साथीहरू यसरी खानु होइन। यसलाई यो अचार हो, यसलाई यस्तो गरेर मैले चाहिँ नि ऊ पनि ल्याइनँ, यो अलिकति सब्जीबारीतिर छु त्यही भएर होइन। अब सो यो अकबरे खोर्सानी चाहिँ यसलाई यसरी दल्ने, यो काँक्रामाथि यसरी दल्ने होइन। यसरी दलिसकेपछि ल हेर्नुहोस् साथीहरू, अब यो लास्टै पिरो भएको छ है, चट्ट अर्ग्यानिक हो, गाउँघरमा जस्तै होइन। ल हेर्नुहोस् है त साथीहरू, अब टक्क लगाएर यसलाई टडम टडम काटेर खाँदा नि हुन्छ, तर मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, सो यसरी नै खान थालेँ मैले चाहिँ है त साथीहरू। वाह, लास्ट मिठो छ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो काँक्रा पुरो म खाइसक्छु कि सक्दिनँ है त साथीहरू। वाह, लास्ट मिठो भयो। पिरो पिरो साथीहरू सर्काएर। ए आम्मामाम। एउटा काँक्रा खाइसक्छु कि भनेको साथीहरू, तर सक्दिनँ क्या हो। है एउटा सिद्धियो है, एउटा सिद्धियो। अब यसरी ड्याम ड्याम खानु कति मजा आउँछ त साथीहरू, छुट्टै मजा आउँछ। ल हेर्नुहोस् त, आफैले रोपेको आफ्नै म यहीँ सब्जीबारीमै छु, आफ्नै खेतीमा। खोर्सानी आफैले रोपेको फलाएको, काँक्रा आफैले फलाएको होइन। अनि नुन मात्रै मैले किनेको चाहिँ है साथीहरू।
धेरै मजा भयो साथीहरू। पिरो। खोर्सानी अक्क पऱ्यो साथीहरू। वा, यस्तो दामी भयो कि काँक्रा। पिरो भयो गाइज। खोर्सानी धेरै लागिएछ गाइज है। बाँकी दुईवटा रह। पानी। वाह, अब एक चिरा बाँकी रह्यो है साथीहरू। फिनिस साथीहरू। कभर खोर्सानी। वाह, दामी भयो साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? ल हेर्नुहोस्, यहीँ पनि झुन्डिरहेको छ मेरो काँक्रा। ल हेर्नुहोस् साथीहरू, के ल यहीँ पनि ल हेर्नु सक्नुहुन्छ अझै। देख्नुभयो नि, यहीँ पनि झुन्डिरहेको छ है साथीहरू काँक्रा। ल ल हेर्नु सक्नुहुन्छ। ल thank you साथीहरू। म चाहिँ सब्जी बारीतिरै छु होइन, खुसी लाग्यो। काँक्रा तपाईँहरूलाई खाएर पनि मैले देखाइदिएँ होइन। अस्ति रोपेको थिएँ र परिश्रमको फल मिठो हुन्छ भनेको कारण चाहिँ यही हो। जसले परिश्रम गर्यो भने यसरी खान पाइन्छ है त साथीहरू। लास्टै मजा लाग्यो, इन्जोय गर्नुहोला यो मेरो भिडियो हेरेर तपाईँहरूले। राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गर्नुहोला साथीहरू है त। कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूको प्रतिक्रिया दिनुहोला है त साथीहरू। ल भन्दै आज फेरि म यो काँक्रा फलेको देखाइहालेँ तपाईँहरूलाई होइन। सो यो अर्ग्यानिक भिडियो हो सबै। ल हेर्नुहोस्, यता टमाटरहरू नि फल्दैछ, फलेको कुरोहरू अगाएछ साथीहरू। सबै फलेको कुराहरू म तपाईँहरूलाई देखाउने छु है त कर्मबद्ध रूपमा। ल साथीहरू यस्तै छ। Thank you, यहाँहरूको दिन शुभ रहोस् भन्दै अहिलेलाई बाई बाई भन्न चाहे। हस्त धन्यवाद सम्पूर्ण साथीहरूलाई है त। Thank you.